अहिले ट्यालेन्टहरूको पनि कुरा आयो होइन। सो ट्यालेन्टहरूको आइडिया चाहिँ के हो तपाईँहरूलाई? त उहाँले एक हिसाबको त भन्नु हजुरले।
ट्यालेन्ट हन्ट अब मेरो क्रिकेट करियर नै त्यसरी नै स्टार्ट भयो कि नेपाल क्रिकेट।
ए हो र?
मैले चाहिँ अब मैले क्रिकेट स्टार्ट गर्दा मैले लिगबाट स्टार्ट गरेँ हो, एज अ लिग, यसरी लिगमा ट्यालेन्ट जस्तो प्लेयर भएर होइन, start cricket from the league. So अहिले चाहिँ नेसनल टिमबाट खेलिरहेको छु, 10 इयर्स भयो होइन। मलाई त्यो एज अ क्रिकेटर होइन एकदम मोटिभेसन चाहिँ लाग्छ कि एज अ ट्यालेन्ट होइन, यङ प्लेयर नेसनल प्लेयर्सहरूसँग खेलिरहेछ, इन्टरनेसनल प्लेयरहरूसँग खेलिरहेछ, ग्रो गर्न पाउँछ अनि त्यसले सब तरिकाले बुझ्छ क्रिकेटलाई होइन। त्यसरी नै अब सबै बुझेर अब म कसरी यो लेभलमा पुग्ने होइन। एज अ म पहिला भने त्यो एज अ ट्यालेन्ट सुरु गरेँ, अहिले चाहिँ एज अ मार्की प्लेयर खेलिरहेको छु भनेपछि त त्यो जर्नी त्यो हेर्छ होइन।
एक्ज्याक्टली।
त्यो जर्नी हेरेपछि as a young player I think it's motivates you.
जस्तो तपाईँहरू चाहिँ कलेजहरूमा गएर चाहिँ गराउनु भएको छ होइन। सो अनि अब अहिले जाँदाखेरि because I think cricket चाहिँ अहिले हुन त पहिला पनि नेपालमा एकदम मन पराइन्छ, तर अब एक्स्ट्रा झन् होइन न्यू जेनेरेसनले पनि एकदमै मन परिरहेको छन्। जस्तो तपाईँहरू कलेज जाँदाखेरि होइन त्यो लभ अफ क्रिकेट देखिन्छ उहाँहरूमा?
मजाले दाइ, मजाले।
हो।
यस्तो हो क्या दाइ, नेपालमा चाहिँ कस्तो लाग्यो भन्दाखेरि they love all sports दाइ, क्रिकेट मात्र। तर the thing is like अहिले एनपिएल भइरहेछ, यो हाइप छ होइन, they all love. अनि अब यो ट्यालेन्ट हन्टकै कुरामा मैले जोडिदिएँ, काठमाडौँ गोर्खाजले चाहिँ दाइ I can assure you that हामीले 7जना प्लेयरहरू छानेको छौँ क्या। त्यो भनेको चाहिँ अरू अब I don't know होइन, अहिले म त्यति अपडेटेड त छैन, तर अरू फ्रेन्चाइज टिमहरूमध्ये सबभन्दा धेरै ट्यालेन्ट छानेर चाहिँ हामीले राखेको छौँ।
अरूले गरेको
I can assure you that in 10 years like Karan Dai is here, someone will be here in 10 year as a marquee, we can guarantee that.
Wow, wow.
किन भन्दाखेरि हामीसँग अहिले क्रिस कार्की जो चाहिँ आइकोनिक, लोकल आइकोनिकमा उहाँ मात्र छाने पनि हाम्रो डेभलपमेन्ट स्क्वाड भनेर छुट्याएको छौँ क्या दाइ हामीले।
राइट.
सो डेभलपमेन्ट स्क्वाडमा चाहिँ 6जना छ, त्यो 6जनालाई चाहिँ डेभलप गरेर 10 वर्षभित्रमा नेपालको जर्सी लगाउन सक्ने चाहिँ हामी बनाउने छौँ दाइ। त्यो चाहिँ त्यो
सही हो, सही हो। So I like wish you all the best हजुरहरूलाई। अहिले जति पनि नयाँ ट्यालेन्ट आइरहेको छ होइन, उहाँहरू अझ बेटर खेलोस् होइन। अनि मलाई पर्सनल सोध्न मन लाग्छ, जस्तो एनपिएल यो मोस्टली गेमहरू काठमाडौँमै हुन्छ,
मोस्ट
मुलपानीमा
सबै गेम्स ट्युमा।
सबै टियुमा हुन्छ दाइ।
टियुमा हुन्छ।
हजुर,
जस्तै अब भनौँ न ग्राउन्डकै कुरा गरेर राख्दाखेरि I think it's obvious होइन, हाम्रो ग्राउन्ड छ त्यो मतलब इन्टरनेसनल लेभलकै छ कि के हो?
अहिले चाहिँ छ लास्ट 2-3 इयर्स होइन, त्यो स्टेज क्रिकेटको एकदम राम्रो आउटफिल्ड भइसकेछ होइन।
हो?
त्यो एज अ अडियन्स वाइज पनि भनौँ न, सबैजना त्यहीँ आउँछ होइन। तर अडियन्स अलि नजिक भयो कि पछाडि फिल्डिङ गर्दा सबले गाली सब सुन्छ कि, सब सुन्छ कि। अनि त्यसपछि प्लेयर्स
त्यो बुली गरेको
दाइ
त्यसपछि प्लेयर्सहरूले के भन्छ थाहा छ, उता जान फिल्डिङ गर्न, उता जान फिल्डिङ गर्न अरे,
त्यो के अरे त्यो बाउन्ड्रीको छेउछाउमा।
छेउछेउमा के। अनि त्यसपछि चाहिँ अझ तैँले राम्रो गरिस् तँ जाऊ त, नत्र मलाई गाली दिन्छ भन्थ्यो होइन।
युएको एउटा प्लेयरको त दाइ ब्रान्ड बनेको छ त्यो 10 रुपियाँ कि पेप्सी, मुस्तफा भाइ सेक्सी भन्छ नि दाइ।
ए
त्यो सब त्यो ग्राउन्डको पछाडिको नेपाली फ्यान्स क्रेजी।
है।
हामीले फरेन प्लेयर अपोइन्ट गर्दा दाइ, when we say we are from Kathmandu Gurkhas, we want to approach you for a sign, they will say I will come. क्रिकेटको यस्तो क्रेज छ क्या, fans will love them.
होइन इन्टरनेसनल पनि
तर माया गर्ने पनि छ कि फेरि माया गर्ने कस्तो हुन्छ भने त्यो ब्यानरहरू लिएर होइन लेख्छ नि त, I love you this player, I love you this player भनेर।
Negative र पोजिटिभ पाटो त हुन्छ, माया गर्ने एकदम के दाइ। फेरि
होइन युएसमा पनि I think तपाईँहरूको उमा म्याच हुँदाखेरि I think
World cup, think world कपमा
Texas
टेक्ससमा हो कि टेक्ससमै होला I think,
हजुर, Texas डालसमा
Texas
सबसे बढी नेपाली नै थियो भनेर सुनेको थिएँ मैले
हजुर हजुर। त्यहाँ त त्यो हाम्रो जर्सीको कलर मात्रै थियो कि अडियन्समा, अनि त्यो अर्को टिमको त I think 4-5 जना मात्रै थियो क्या, त्यो पनि भिआइपीमा के, तर भिआइपीमा भएर मात्रै देख्यो कि तिनीहरू, त्यहाँ बिचमा भएको भए त्यो पनि देख्थेन होला कि तिनीहरू।
है। मा कसम। त्यो मुभमेन्ट कस्तो हुन्छ करण ब्रदर यार, जब तपाईँ हुन्छ नि टक्क जर्सी लगाएर छिर्नुहुन्छ and like thousand people cheering you, त्यो हामीले त्यो अब मैले त अब मेरो क्लोज रिफरेन्स भने एमएस धोनीको मुभी हेरेको छु मैले, त्यसमा धोनी आउँछ नि क्रिकेट बोकेर, अनि त्यो हो कि मेरो लाइक क्लोज रिफरेन्स।
ओ
हजुर चाहिँ पर्स के हुन्छ यार एकछिन हामी आउँछ है।
त्यो गुजबम नै आउँछ कि जस्तो एन्टर गरेपछि होइन। अब म त बलर होइन, त्यो बलिङ मार्कमा उभिँदा चाहिँ पछाडिबाट जब साउन्ड आउँछ नि, श्रिङ्ग हुन्छ कि जिउ नै के, अनि त्यो सुन्दा चाहिँ एकदम खुसी लाग्छ होइन।
है
त्यो थाहा हुन्छ कि यार अब चाहिँ क्रिकेटमा हामी माथि पुगिसकेछौँ भनेर होइन।
त्यो ब्लड पम्प हुन्छ हजुरलाई त्यो क्राउडहरू सुन्दा है?
त्यो एकदम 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 यहीँ आएपछि त्यो हुन्छ। अब कहिलेकाहीँ मार खायो भने नराम्रो गऱ्यो भने त्यो डर लाग्छ होइन, राम्रो गऱ्यो भने यस्तो छाती चौडी गरेर अब भन्न भन्न त त्यही हो क्रिकेट, त्यही हो।
हजुरको त फेरि
अब एक दिन अब सधैँ राम्रो हुँदैन होइन, त्यो त अब प्लेयर्सहरूले त्यसै हो, सधैँ राम्रो हुँदैन, तर जुन दिन राम्रो हुन्छ त्यो छाती चौडो गरेर हिँड्नुपर्छ त्यो त।
है। है, हजुरको त्यो एउटा यो पनि फेमस भएको छ, पुष्पाले भन्दा नि तपाईँले बढी फेमस गर्नु भएको छ त्यो चाहिँ।
अब
तर दाईको अबको नयाँ सेलिब्रेसन चाहिँ यस्तो हो कि दाइ, किन भन्नु न, भ्यालेन्टाइन बोय हो नेपालको।
ए हो के? ए अँ, ए हो, ए हो त, हो त, हो त, हो त।
यसको अलग पैसा लाग्छ है।
Sorry sorry, paid promotion, paid promotion.
ए जस्तै मैले भने जस्तो ग्राउन्डको, मैले कमिङ ब्याक टु ग्राउन्डको कुरा होइन, जस्तै हजुरहरूले त अब त लाइक संसारकै बेस्ट ठाउँमा नै खेलेर आइसक्नु भयो, लाइक स्टेडियममा यत्रो खेल्न छ र ब्याक होम लाइक नेपालमा पनि अब नेपाल यस्तो बवाल गरिरहेको छ। यो I think दुवैलाई क्वेसन हो होइन, के गर्न सकिन्न ब्रदर? जस्तै तपाईँले भन्नुभयो स्टेडियममा यता, जस्तै म टिभीमा गयो भने किन किन मलाई त झ्याउ लाग्छ कि, म त हजुरको माया लाग्छ मलाई, बट then यस्तो बवाल गर्दा गर्दा पनि के गरे भने एउटा सरकारले यार छ्या भने जस्तो कि मलाई चाहिँ पर्सनल त्यस्तो लाग्छ कि,
अब त्यो इन्टरनेसनल ग्राउन्ड चाहिँ हुनैपर्छ त्यो लेभलको होइन, त्यहाँ मान्छेहरू राम्रोसँग आओस्, राम्रोसँग बसोस् होइन, प्लेयर्सहरूको लागि राम्रो होस् होइन, त्यो चाहिँ हुनैपर्छ।
होइन त?
एटलिस्ट हामी क्रिकेट खेलेको धेरै कन्ट्रिजहरूमा चाहिँ त्यो चाहिँ फेसिलिटिजहरू छ कि होइन, त्यो चाहिँ भएर मात्रै पनि हुँदैन। I think त्यो कन्डिसनहरू सबै मिलाउनु पर्छ होइन, त्यो सबै कुरा मिलायो भने I think Nepal चाहिँ एसोसिएट क्रिकेटमा टपै हुन्छ कि, इन्टरनेसनली रेकगनाइज पनि भइसक्यो होइन।
है।
तर अझै पनि गर्न सक्यो भने यो इन्डियाको लिग्सहरू होइन, इन्डियाले कति ठाउँमा पनि लिग्सहरू गरेको, साउथ अफ्रिकामा आइपिएल गरायो होइन, दुबईमा आइपिएल गरायो, नेपालमा पनि हुनसक्छ कि त्यो
हो,
Exactly,
कुराहरू के।
एक्ज्याक्टली, हो।
तर त्यसरी बिल्ड गर्यो भने होइन नेपाललाई, I think Nepal सगरमाथाले मात्रै होइन चिन्ने, अनि क्रिकेटले मात्र पनि
अरू
क्रिकेटले पनि
चिनिन्छ कि, त्यो चाहिँ हुन्छ कि।
डेफिनेटली। जस्तै तपाईँहरू त अब नेपाल आउँदाखेरि अब ठुल्ठुलो नेताहरू पनि भेट्नुहुन्छ होइन, कहिले भन्नु भने के गरे सर एउटा स्टुडियो बनाउनु यार, तपाईँ लाज लाग्दैन भन्ने टाइपको पर्सनली कुराकानी हुँदैन हो?
त्यस्तो त धेरै भेटिन्छ, कस्तो ग्राउन्डमा खेलेको यार, कस्तो ग्राउन्ड हो त्यो भन्ने अब साथीहरू पनि हुन्छ कि होइन, अब ब्याक होम खेलेपछि घर गयो भने नि त ए त्यो ग्राउन्ड ठिक छ र तैँले के गर्न सक्छस् भनेर भन्न नमिल्ने होइन, आफू हो साथी नै चाहिन्छ, अब खाजा खेलाउँछ खाजा खेलाउँछ होइन, त्यो अब त्यसरी नै अब साथीहरूले खासै भन्न सकिन्न। अब बाहिर मान्छे भेट्यो भने त्यही भन्ने हो, एयरपोर्टमा भेटिन्छ नि त कहिलेकाहीँ, अब त तिनीहरूले प्लेयर पनि नचिन्ने कि होइन। एकचोटि के भयो भने म र सोम होइन हामी सँगै बसेर एयरपोर्टमा अर्को फ्लाइट थियो, कुरिरहेको थियो दुईजना, अनि एकजना आयो, ओ दाइ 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 भन्दै होइन, दाइ एउटा फोटो एउटा फोटो होइन, हामी दुईजना यसो सँगै फोटो लियो होइन, सोम यता म यता, अनि त्यो भाइ साइडमा थियो कि, अनि फोटो खिच्यो, अनि खुसी लाग्यो दाइ खुसी लाग्यो, हामीले खुसी लाग्यो भने, अनि सोमपाल दाइ कता हुनुहुन्छ त भाइ, मैले एकचोटि सोमलाई हेरेँ, उता छ उता छ भनेर जाऊ भाइ, त्यसरी पनि हुन्छ कि भन्छ।
है।
त्यति बेला भनेको त्यो टिभीमा नआउने होइन, मान्छेहरूले त्यो मोबाइलमा स्कोर मारेर हेर्ने, फेसबुकमा न्युज मात्रै पढ्ने जित्यो भनेर होइन, त्यसरी नचिनेको पनि हुन्छ।
हो।
अनि त्यो चाहिँ अलि सोमसँग नराम्रै भएको।
तर होइन, तपाईँले त डेफिनेटली चिन्छ होला, किनकि तपाईँको त फिजिक्सदेखि लिएर होइन।
अहिले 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 त्यो पनि होला।